क्षेत्रमा आत्मनिर्भर बन्नका लागि देशका विभिन्न क्षेत्रमा फरक फरक ढंगबाट नेपाली कृषकहरू जुझारु भएको अवस्थामा झापा जिल्लामा पनि व्यावसायिक पशुपालन तथा व्यावसायिक तरकारी खेतीको आधुनिक तवरले व्यवसाय गरिँदै आइएको पाइन्छ। कसैले तरकारी खेतीबाट मनग्गे आम्दानी गरिरहेका छन्। बाख्रा, गाई, भैँसी, कुखुरा त्यसै गरी बङ्गुर जस्ता पशुपालनबाट राम्रो आम्दानी दिने व्यक्ति तथा समूहहरूको पनि प्रतिस्पर्धा उत्तिकै भेटिन्छ। मा जुटिरहेका युवा कृषकहरूलाई मन, वचन तथा प्रतिबद्धताका साथ यो क्षेत्रमा टिकाइ राख्नका लागि नेपाल सरकारले विशेष ध्यान दिन आवश्यक छ। हरेक सालको बजेट भाषणमा कृषिलाई महत्वका साथ विशेष ध्यान दिए पनि केही राम्रो काम हुन सकेको थिएन र हालसम्म पनि यसबाट केही प्रगति भएको पनि देखिँदैन। तर नेपालमा केही वर्ष अघिबाट यहाँका केही व्यक्तिहरूको सक्रियतामा कृषिको पाटोमा निकै विकास भएको पाइन्छ। यसको एउटा लगानी तथा बढी लगानीका कृषि व्यवसायहरूबाट नेपालको ठूलो युवा जनशक्ति लाभान्वित हुने निश्चय छ। व्यावसायिक क्रियाकलाप सञ्चालन गरी आय आर्जनको मार्ग प्रशस्त गर्न प्रचुर सम्भावना देखिन्छ। यसरी युवा जनशक्ति आफ्नै लागि तथा श्रम प्रयोग गरेर रोजगारीमूलक क्रियाकलाप, त्यसमा पनि कृषि उपजका क्षेत्रमा देखिएको चासोलाई सरकारले नजर पुर्याउन जरुरी छ। सरकारी पक्षबाट उपयुक्त नजर पुर्याएको खण्डमा देशको ठूलो युवा जनशक्ति विदेश पलायन हुने समस्या निराकरण हुने देखिन्छ। यसरी नै युवा जनशक्ति कृषि क्षेत्रमा आकर्षित भइरहँदा युवा महिला उद्यमीको समेत विकास भइरहेको छ। राजधानीमा प्रेस व्यवसाय गरेर बस्नुभएकी रमादेवी बानिया कार्कीको उत्साह तथा झुकाव भने त्यस्तै जुझारु रहेको छ। राजधानीको सुखशैल भन्दा झापाको तातो घाम नै भविष्य निर्माणको ज्योति मानेर जिल्ला कृषि विकास कार्यालयको सहयोगमा सञ्चालन गर्नुभएको तरकारी खेती तथा जैविक डिजेल मानिने कदम खेतीको सुरुवात भइसकेको देख्न सकिने यो फर्म चन्द्रगढीकै नमुना कृषि फर्मको रूपमा विकसित हुने प्रचुर सम्भावना रहेको छ। झापाको चन्द्रगढी नगरपालिका वडा नम्बर 15 मा करिब 1 बिघा क्षेत्रफलमा सुरु गरिएको तरकारी खेतीभित्र बन्दाकोपी, फुलकोपी, ब्रोकाउली, खरबुजा, टमाटर, डल्ले खुर्सानी तथा अन्य जातको खुर्सानी समेत देख्न पाइन्छ। उत्पादन भएको अर्ग्यानिक तरकारीको भाउ भने अन्य भारतीय तरकारीको तुलनामा बढी हुने तथा स्वास्थ्यकर हुने कुरा सर्वाधितै छ। लागि सिंचाईको भने समस्या देखिएको छ। विद्युत लोडसेडिङका कारण मोटर नचलेर सिंचाईमा भने समस्या देखिएको छ। यो फर्म भएको स्थान खोलाको किनारा क्षेत्र पर्ने हुँदा बालुवानी माटो अर्थात् बालुवामा फस्टाउने खरबुजाको समेत खेती लगाइएको छ। यो फर्म सञ्चालन गर्ने युवा सञ्चालक अर्थात् युवा कृषक रमादेवी बानिया कार्की के भन्नुहुन्छ त?
मैले सुरुबाट प्रेरणा पाउने भनेको चाहिँ खास भन्दाखेरि मेरो देवरबाटै मैले चाहिँ कृषिको क्षेत्रमा राम्रो हुन्छ भनेर उहाँले मलाई प्रेरित गरेर सहयोग पनि धेरै गर्नुभयो। गर्नुहोस्, म के परेको खर्चदेखि लिएर के के सहयोग गर्नुपर्छ गर्छु भन्नुभयो र उहाँले मलाई गर्दा गर्दै अहिले भन्दा चाहिँ म मेरो ससुराले र सासू उहाँले चाहिँ एकदमै मलाई सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग नगर्नु भएको भए सायद म यतिसम्म गर्थेँ भन्ने सोच सक्दिनँ थिएँ र म मेरो मेहनत त आफ्नो ठाउँमा छँदैछ। मैले अहिले चाहिँ पहिले सुरुको लगानी भन्दा चाहिँ मैले यो खास मैले यो कृषिबाट यति पाउँछु त्यो पाउँछु भनेर मैले सोचेको पनि थिइनँ, मैले त्यस्तो गरी आशा राखेको थिइनँ। मैले केही गर्छु अब केही हुन्छ कि भन्ने सोचले बिस्तारै गर्दाखेरि अलिकति मैले चाहिँ आम्दानी नै हुन्छ होला कि जस्तो चाहिँ पहिला लागेको थियो, तर खास कृषिबाट आम्दानी त नहुँदो रहेछ। तर पनि पछि राम्रोसँग मैले सबै कृषिको बारेमा नबुझेको कारणले अहिले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ राम्रो गर्न सकेँ भने अब त्यसलाई चाहिएको सबै रिक्वायरमेन्टहरू पुरा गर्न सक्यो भने केही हुने रहेछ भन्ने सोच चाहिँ भएरै सुरु गरेको छु। म चाहिँ के भन्छु भने हाम्रो ग्राहक हरूलाई के भन्न चाहन्छु भने विषादी रहित तरकारी खाउँ म्याक्सिमम्, सबैभन्दा पहिलो सुरु त। त्यसपछि अर्ग्यानिक तरकारीहरूलाई बुझौँ, चिनौँ, त्यसको के अरे स्वास्थ्यले कति हानि गर्छ, त्यसलाई स्वास्थ्यलाई कति राम्रो गर्छ के अरे हाम्रो अर्ग्यानिक तरकारीले भन्ने कुरालाई चाहिँ एकदम विचार गरौँ, न कि सस्तो छ हाइब्रिडतिर हेर्दा राम्रो छ हाइब्रिड खाउँ भन्ने सोच नराखौँ। मैले धेरै बिक्री गर्दा आफै पनि बिक्री गर्दै जाँदाखेरि खालि हाइब्रिडको माग देखेको हुनाले मेरो अलिकति महँगो आफ्नो खर्च र अब हाइब्रिड त्यति हाइब्रिड नभएको कारणले अलिकति बिक्रीमा कठिनाइ छ। तर पनि ग्राहकवर्गहरूले चाहिँ यसलाई बुझिदिनु पर्यो कि स्वास्थ्य तरकारी खायो भने आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, त्यसलाई अलिकति खोजी खोजी त्यस्ता खालका तरकारीहरूको चाहिँ प्रयोग गरौँ, खाउँ भन्ने।
युवा जोस तथा जाँगर बोकेर सधैँजसो तरकारी खेतीका लागि जुट्नुहुने रमादेवी अन्य समयमा उत्पादन भएको तरकारी बिक्री गर्न चन्द्रगढी तथा भद्रपुर पुग्नुहुन्छ। जिल्ला कृषि विकास कार्यालय झापाबाट 4 दिनको प्राविधिक तालिम लिएर युवा लक्षित तरकारी उत्पादन अनुदान कार्यक्रम अन्तर्गतको रु 60,000 रुपैयाँ सहयोगबाट सञ्चालन गर्नुभएको तरकारी खेतीका लागि माटोको बनावटले राम्रो साथ नदिए पनि सङ्घर्ष गरिरहनु भएको छ। काँक्रा, फर्सी, खुर्सानी, खरबुजा, ब्रोकाउली, काउली, बन्दाकोपी जस्ता नगदे बालीको लागि माटोको समस्या नभए पनि टमाटरमा भने समस्या देखिएको छ। पूर्ण अर्ग्यानिक तरकारी खेतीको विकासका लागि प्रयासरत रमादेवी बानिया कार्कीको साहस, लगाव तथा चासो देखेर नेपालका अन्य युवाहरूले पाठ सिक्न जरुरी छ। एक सिजन तथा 3 महिनामा करिब 30 जना कर्मचारीले आंशिक रूपमा रोजगारी पाउने गरेका छन्। हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त अर्थात् राम्रो आय आर्जनको बाटो खुलाउने एउटा सशक्त पाटो हो कृषि नै। कम लागतमा मेहनत अनुसारको कमाई गर्न सकिने राम्रो सम्भावना बोकेको यो कृषि क्षेत्रलाई बलियो बनाउनका लागि विदेशिने सोचलाई त्यागेर यहीको माटोमा कोसिस गर्ने हो भने असम्भव केही छैन। युवा लक्षित कार्यक्रम तथा समग्र जिल्ला कृषि विकास कार्यालय झापाले सञ्चालन गर्ने कृषि गतिविधिको बारेमा कुराकानी गर्दै वरिष्ठ कृषि विकास अधिकृत मेघनाथ तिमसिना।
झापा जिल्ला कृषिको हिसाबले हेर्दाखेरि निकै उर्वर भूमि हो र खाद्यान्न बाली लगायत तरकारी, सुपारी, अन्य फलफुल बालीहरूमा समेत यसको छुट्टै किसिमको पहिचान छ र उत्पादन विशेष रूपमा अग्रणी स्थानमा उत्पादन दिइरहेको छ। जिल्ला कृषि विकास कार्यालयबाट समग्र रूपमा किसानहरूलाई प्राविधिक सेवा र सरकारी स्तरबाट उपलब्ध गराउनु पर्ने कार्यक्रमगत अनुदान तथा अन्य सहयोगको व्यवस्थालाई हेर्दा दुईवटा कार्यक्रम सञ्चालित छन्। एउटा निक्षेपित कार्यक्रम अन्तर्गत कृषि प्रसार कार्यक्रम सञ्चालित छ भने केन्द्रीय स्तरका करिब 8-9 वटा कार्यक्रमहरू सञ्चालित छन्। तिनीहरूमा साना सिँचाइ, सहकारी सिँचाइ र सहकारी खेती स्किम। यसमा थोरै कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। साना सिँचाइ भनेर हामीहरूले सामान्य कृषक समूह सहकारीका सानातिना कुलाहरू, बोरिङहरू जुन 1 लाखभन्दा कमबाट मर्मत गर्न सकिन्छ, ती कार्यहरू समूह र सहकारीबाट आवेदन माग गरेर कार्यान्वयन गर्छौँ। यसमा जिल्लाभरिको लागि जम्मा 29 वटा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने भएको र सिँचाइको चाहिँ धेरै नै माग भएको यो कमी छ भने अन्य चाहिँ केन्द्रीय स्तरका कार्यक्रमहरूमा विदेशप्रति आकर्षण भइरहेका युवाहरूलाई स्वदेशमै बसेर कृषि कार्य गर्छु भन्नको लागि सानो भए पनि अनुदान, प्रतिस्पर्धी अनुदान उपलब्ध गराउने व्यवस्था छ। जसअनुसार तरकारी उत्पादन, च्याउ खेती, मौरी पालन, मत्स्य पालन कार्यक्रममा हामीहरूले युवाहरूलाई केही अनुदानको सुरुवात गरेका छौँ। यसरी यी विभिन्न बालीहरूमा, वस्तुहरूमा अनुदान प्राप्त युवाहरूले उदाहरणीय कार्य गर्न सक्नुभयो भने नेपाल सरकारले सोचेअनुसार उत्पादनमा आत्मनिर्भर हुने र आयात प्रतिस्थापन समेत गर्न सकिन्छ। तरकारी बारीमा जुन रोग किराको बढी प्रकोप हुन्छ, यसमा खास कुरा के छ भने बेमौसमी तरकारी उत्पादन गर्दाखेरि अलि रोग किराको बढी चाहिँ आक्रमण हुने देखिन्छ। त्यसमा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले कुन जात लगाउने, कुन चाहिँ समयमा लगाउने, अनि यो रासायनिक मल, प्राङ्गारिक मल, अन्य विधिहरू, अन्य कृषिका कर्महरू व्यवस्थित किसिमले गर्न सकियो भने रोग किराको प्रकोप स्वतः कम हुन्छ। रोग किरा लाग्दै नलाग्ने चाहिँ होइन, रोग किरा लागिसकेपछि सही पहिचान गर्न सकियो भने रोग किरा देखा परेको क्षेत्र, देखा परेको बोट बिरुवामा मात्रै उपचार गरियो भने पनि जथाभावी रूपमा रासायनिक विषादीको प्रयोग हुँदैन।
देशका राजनैतिक अस्थिरताका कारण यो फर्ममा उत्पादन हुने तरकारीको ढुवानीमा बेला बेलामा असर पर्ने गरेको पाइन्छ। नजिकमा रहेको बजार चन्द्रगढीमा यहाँ उत्पादन भएका उपजहरू पूर्ण रूपमा खपत हुन नसक्ने हुँदा बजारको समेत समस्या पर्ने गरेको छ। यो वर्ष कम हुस्सुका कारण कम असर देखिए पनि टमाटरमा भने फलमा दागी लाग्ने समस्या देखिएको छ।